मेरो यो ब्रा च्यात्यो भनेर तिनीहरूले मलाई खुद देखाएकै छन् भनेको। यसो गर्न मिल्छ भनेको? घसार्दै घिसार्दै लिएर जाने यार, यस्तो नि मिल्छ? प्रहरीले आज दबदबा देखाउन खोजेको हो। प्रहरीलाई हामीले अब आजबाट यो आन्दोलनबाटै हामीले के भन्न चाहन्छौँ भन्दाखेरि प्रहरीलाई हामीले बहिष्कार गर्छौँ। केटीहरूलाई महिलाहरूको यो प्राइभेट पार्टमा छुने कुन कसले हक दियो त्यहाँ? केटी पुलिसले समात्नु पर्ने हो नि त होइन? केटा पुलिस लाएर समातिरहेको छ महिलाहरूलाई, अनि महिलाको प्राइभेट पार्टहरूमा छोएको छ, कपडा च्यातिदिएको छ यार। यसो गर्न मिल्छ पुलिसले? जब हिजो नै हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर गृहमन्त्री ओम प्रकाशबाट जब यो डिएसपी उनीहरूकै अन्डरमा हो नि त यो भनेको, यहाँ जति पुलिसहरू छन् हो उनीहरूकै अन्डरमा छ नि त होइन? अनि किन उहाँले बोल्न खोज्नु भएन भन्नु त? उहाँले आदेश दिनुभएको भएर त समात्यो होला नि त होइन? बिना यतिकै समात्न सक्छ भनेको उहाँ हो नि त मेन कमान्डर भनेको। अब हेर्नु यहाँ बोल्न सकेको छैन उहाँहरू। केटीहरूलाई तपाईँहरूले प्राइभेट पार्टमा हात लगाउने भनेको त्यो उहाँले कसले राइट दियो क्या यस्तो भनेको? दियो कसैले? कुन संविधानमा छ कि केटीहरूलाई के प्राइभेट पार्टमा छोएर भित्र हाल्ने भनेको? त्यो नि बच्चाहरूलाई हेर, दुईटा त ड्रेसमै थियो भनेको, स्कुल ड्रेसमा त्यसो गर्न पाइन्छ भनेको? दुईजना त बच्चाहरूले त मलाई त्यसको भिडियो मैले बनाएको।